दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता, युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
हजुर, केही समय अगाडि, केही महिना अगाडि मात्र संसदमा रवि लामिछानेले सहकारी ठग्यो भनेर आवाज उठाउने मध्ये काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि एक थिए। रवि लामिछाने विरुद्ध सहकारी प्रकरणको विषयमा संसदीय छानबिन बन्नमा गुरुङको पनि ठुलो हात छ। तर अहिले आएर त्यही धनराज गुरुङमाथि मितेरी सहकारीको 15 करोड रकम अपचलन गरेको भनेर गम्भीर आरोप लागेको छ। यो घटनालाई कसरी हेरिरहनु भएको छ सर?
सुरु सुरुमा मैले यी धनराज गुरुङ भन्ने मान्छे एकदमै चरित्रवान होलान्, निष्ठावान होलान्, नेविसङ्घको पृष्ठभूमिबाट आएका, सङ्घर्ष गरेर आएका, हेर्दा पनि शालीन थिए।
कानुन मन्त्रीसम्म भएका।
त्योभन्दा धेरै अगाडिदेखि म उनलाई चिन्दछु। तर यिनीप्रतिको मेरो इम्प्रेसन कहाँ भाँचियो, कहाँ भङ्ग भयो भने जतिखेर यिनले हुन त अर्को पनि त्यो भ्रष्टाचारकै चार्ज लागेको मान्छे हुन्, पूर्व गृहमन्त्री गोविन्दराज जोशीको एउटा सनसनीखेज इन्टरभ्यू आयो। त्यो इन्टरभ्यूमा उनले के भनेका छन् भने लमजुङका पूर्व सांसद रामचन्द्र अधिकारीको रातो पासपोर्ट दुरुपयोग गरेर यिनले पैसा कमाए, त्यो बापत यिनलाई मैले यो धनराज गुरुङलाई थुन्दिया थिएँ म गृहमन्त्री हुँदा भनेका छन्। होइन, त्यो कुरोको आधिकारिक खण्डन गर्न धनराज गुरुङजीले सक्नु भएको छैन। त्यो हल्ला मात्रै होइन, त्यतिखेर हामीले अखबारमा बकैदा पढेको कुरा हो। यी घडीका सवालहरू पहिल्यै होइन, रोलेक्स घडीका कहानीहरू पहिल्यै पत्रिकामा आइसकेका थिए जनआस्थामा, यी पछि आएका विषय होइनन्। र धनराज गुरुङको चेहरा दोहोरो छ। धनराजजी हेर्दा बहुत प्रजातान्त्रिक इमान्दार देखिए पनि वा छुपारुस्तम हो र मन्डी ओढेर कमल ओढेर घिउ खाने टाइपको मान्छे हो भनेर काङ्ग्रेसी जनहरूले भन्थे। काङ्ग्रेसमा यस्तो क्यारेक्टर चाहिँ 4-5 जना छन् रे, जो अहिले पनि सोसियल मिडियामा अति लोकप्रिय अभिनय गर्छन्। एउटा बडो पढे लेखेको भावुक टाइपको अभिनय गर्ने मान्छे छन्, तिनको म नाम भन्दिनँ, फेरि दर्शकले मलाई गाली गर्छन्।
त्यही त, कुनै समय अगाडि एमालेको एउटा कुरा जोडिहालौँ।
सुन्नु न, म एकछिन मलाई सङ्केत गर्न दिनु। ती यस्ता ढोङ्गी छन् रे कि तिनले पनि आफ्नो श्रीमतीसँग नक्कली डिभोर्स गरेका छन् रे। करोडौँ करोड रुपियाँ उनले खाइदिए श्रीमतीको नाममा, श्रीमतीलाई प्रयोग गरेर पछि अब एकदम आदर्शवादी बनेर हिँडेका छन् उनी। कुरा के हो भने ती सांसदको बारेमा, तिनको चरित्रको विषयमा ठुलो प्रश्न उठ्यो। एउटा भिडियो पनि बनेछ, त्यो भिडियोमा उनको भतिजो आएर रोइ कराई गरेर मेरो जिन्दगी नै बर्बाद पार्यो, मेरो श्रीमतीलाई पनि बर्बाद पार्यो भनेर बोलेका रहेछन्। तर त्यसलाई दुर्भाग्य भन्ने सौभाग्य भन्ने उनी दुर्घटनामा परे। त्यसपछि त्यो भिडियो कहिले पनि बाहिर आएन। अब आए पनि त्यसको औचित्यता छैन भने जस्तै यी धनराज गुरुङको पनि अनेक अवतार, यिनको लीला अपरम्पार, यिनको विषयमा हजार जिब्रा भएका श्रेष्ठले वर्णन गर्न सक्नुपर्छ, गर्छन्। तपाईँलाई म भन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई लम्की र झम्की गरेर पिटौला झैँ गरेर रोस्टममा जाने पनि यिनै धनराज गुरुङ। रवि लामिछाने भनेको सहकारी ठगी गर्ने मान्छे हो, खबरदार यिनलाई छोड्नु हुँदैन भनेर संसदमा 3 बित्ता उफ्रिने मान्छे पनि यिनै हुन्। आज तपाईँले देख्नुभयो मितेरी सहकारीको सारा काण्डहरू भडास उत्रियो काण्डको तपाईँलाई थाहा छ।
तर अहिले आएर हेर्नुहोस् त,
उनले आफ्नो पूर्व पत्नी भनेर बताएको अथवा तात्कालीन पत्नी भनेको ज्योति गुरुङ, त्यो मितेरी सहकारी जहाँ लाउरे पृष्ठभूमिका मान्छेले थोपा थोपा सङ्ग्रह गरेर करोडौँ रुपियाँ राखेका थिए, हो त्यो सहकारीको पैसा 15 करोड रुपियाँ यी आफै जमानी बसेर अपचलन भएको रहेछ।
ललितपुरमा
मसँग स्क्रिनसट पनि छ, तपाईँ न्युज पनि हेर्न सक्नुहुन्छ। न्युज अर्जुन चौपारी, स्याङ्जा अर्जुन चौपारीको जमुना गुरुङलाई 15 करोड रुपियाँ त्यो फाइनान्सबाट ऋण लिँदाखेरि अथवा उनले त्यहाँबाट पैसा निकाल्दा जमानी बस्ने मान्छे यिनी रहेछन्। हुन त अर्को खाले लोन चाहिँ यिनले चुक्ता गरेका रहेछन्। डिभोर्स यिनले 5 वर्ष अगाडि गरे रे 76 सालतिर, तर आजभन्दा 2 वर्ष अगाडि फेरि ती पूर्व पत्नीको नाउँको लोन चुक्ता गर्छु भनेर किन आए त? लोन सुन्नु न,
होइन सर, यो त नि यति बेला यो मितेरी सहकारीको 15 करोड अपचलन गरेको रकमलाई
लोन त सुन्नु, लोन त थोरै थियो, नाटक गरे चुक्ता गरे, तर अपचलन गरेको पैसा त धेरै थियो। यिनीहरूले त्यतिखेर के भनेका रहेछन् भने ज्योति भण्डारी भन्ने एकजना हङकङ बेस्ड व्यापार गर्ने मान्छेलाई पैसा दिएको, त्यसलाई माग्नु पनि भनेका रहेछन् यिनले। यो आइसकेपछि उनले लामो कहानी बताए मिडियालाई। एउटा कुरा ख्याल गर्नुहोला, अर्को एउटा पश्चिमतिरको हाउडे सांसदले हङकङमा बसेर व्यापार गर्ने कसैलाई हुन्डीवाला इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको मान्छेको पासपोर्ट बनाइदिएछ। यस्ता विभिन्न पृष्ठभूमिका शङ्कास्पद मान्छेहरू पनि संसदमा देखिरहनु भएको छ। अब धनराज गुरुङ भने लड्तरो मान्छे हो, नेपाली काङ्ग्रेसको तेस्रो वरीयताको नेता, तेस्रो दर्जाको उपसभापति, सभापति, अर्को उपसभापति पछिको उपसभापति, त कानुन मन्त्री भइसकेको, अरूलाई कानुन सिकाउने मान्छे हेर्नु त विधि र शासन विरुद्ध गएको, त्यो कठैबाट सर्वसाधारणहरूको निक्षेप कलेक्सन गरिएको त्यो पैसा दुरुपयोग गर्नुहुन्छ अनि ज्योति भण्डारीलाई देखाएर हुन्छ। हो, अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। गगन थापा र विश्वप्रकाश, तपाईँ रवि लामिछाने सहकारी ठग हो, रवि लामिछानेले बर्बादै गरे भनेर बोल्नुहुन्थ्यो नि, अब बोल्नुहोस् त आफ्नो सांसद र आफ्नो पार्टीको नेता विरुद्ध बोल्नुहोस्। अनि राप्रपाको अर्को हाउडे लोकप्रियतावादको भाउतो चलेको अर्को खालको एउटा कुनै फर्ड टाइपको मान्छे छ, त्यसले बोलोस् त, त्यसको सांसद पनि 16-17 करोड सहकारी ठगीमा परेको छ, त्यो विषय बोल्छ उसले?
यति बेला सर, यति बेला म एउटा क्वेसन यहाँलाई गर्छु। 2 करोड अपचलन गरेको आरोप लागेका रवि लामिछाने विरुद्ध यत्रो ठुलो संसदीय छानबिन समिति बनाएर पेलेर मिचेर छानबिन गरिरहेका छन् होइन? अब धनराज गुरुङ विरुद्ध संसदीय छानबिन समिति बनाएर छानबिन गर्ने कि नगर्ने?
किन नगर्ने? Why not?
2 crore Rabi लामिछानेले अपचलन गरेको भनेर छानबिन समिति बनाइयो, 15 करोड अपचलन गर्नेलाई छानबिन समिति बनाउने कि नबनाउने?
चाहे 2 रुपियाँ होस्, चाहे 2 करोड होस्, चाहे 2 अरब होस्, जति यदि उसले जति भ्रष्टाचार गरेको छ भने पनि भ्रष्टाचारी सियो चोर्नी पनि चोर हो, सुनको फलाम चोर फाली चोर्नी पनि चोरै हो।
अब संसदीय छानबिन समिति
चोर भने चोर हो, त्यो माथि अनुसन्धान गर्नुपर्छ। अब अनुसन्धान गरेर निट एन्ड क्लिन निस्के ठिक छ, क्लिन चिट पाउँछन्, होइन भने छानबिनको दायरामा ल्याउनुपर्छ, त्यति मात्रै हो। जीवी राई अहिले चोर बाटोबाट नेपाल छिरेको भन्ने समाचार आइरहेछ, विभिन्न मिडियामा आइरहेछ।
होइन, यो कुरा मैले जाउँला। यति बेला सत्ता पक्षकै हुनुहुन्छ धनराज गुरुङ, यो सरकारले के छानबिन समिति बनाउला?
के फरक पर्छ, सत्ता पक्षको हुन् कि प्रतिपक्षको हुन् कि? सहकारी ठगीको सवालमा संसदीय अनुसन्धान समिति छ, सूर्य थापाजी मित्र हुनुहुन्छ, उहाँ त्यसको प्रमुख हुनुहुन्छ, उहाँले छानबिन गर्नुहुन्छ।
होइन, यो संसदीय एउटा छानबिन समिति, यो साधारण छानबिन समितिले त यो छानबिन गर्न नसक्ला भन्ने पनि शङ्का गरेका छन्। अब उच्च स्तरीय आयोग गठन नगरिकन सम्भव छैन पनि भन्छन् सर।
होइन, यो केस रफादफा हुँदैन। होइन, एकदम उच्चस्तरीय आयोग बन्ला, अदालतमा जाला, किनभने त्यो बिचरा एउटा पितृ हुन थालिसकेका 82 वर्षका ती बाजेले बयान दिएका छन्, उजुरी दिएका छन् कि यसमा धनराज गुरुङजीकै कपट छ, उहाँले नि वास्तवमा नक्कली डिभोर्स गर्नुभयो भनेर त हिजो एकजना सांसदले संसदमा उठाइरहेको थिए। त्यस कारणले गर्दाखेरि अनुसन्धान र छानबिनभन्दा माथि धनराज गुरुङ किमार्थ छैनन्, उनीमाथि अनुसन्धान हुन्छ, हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अपराध गरेको छैन भने किन डराउने, क्लिन चिट पाइहाल्छन्। तर छर्लङ्गै देखिएको छ उनले तात्कालीन आफ्नी श्रीमती मार्फत त्यत्रो पैसा अपचलन गरेको देखिएको छ, त्यो पैसा झिकिएको छ। उनले त आफ्नो श्रीमतीको चरित्रमाथि औँला उठाए, कहाँ हङकङ गई, थाइल्यान्डको ब्याङ्कक गई, उहाँ घुम्न गई, सम्बन्ध बिग्रियो, मलाई नि एट्याक गर्न आई, यहाँ गरी उहाँ गरी। अहिले श्रीमतीको मोबाइल अफ छ, बेपत्ता, उनी अमेरिका पुगिसकेको भन्ने कुरा पनि आएको छ।
यति बेला नि सर यो मितेरी,
के त्यो सेटिङ र मिलेबत्तो हो? कतिपयले फाइनेन्सियल क्राइम छोप्नको लागि नक्कली डिभोर्स गरेका छन्, आर्थिक अपराध हो।
म तपाईँलाई यही क्वेसन गर्नेवाला थिएँ। जस्तो मितेरी सहकारीको 15 करोड जुन पैसा उहाँहरूले अपचलन गर्नुभएको छ, त्यो केस पचाउनको लागि, त्यो पैसा पचाउनको लागि चाहिँ नक्कली डिभोर्स गरेको भनेर शङ्का गरिरहेका छन्।
पच्दैन पच्दैन पच्दैन, कुनै जीवनजल खाएर पनि पच्दैन, हाजमोला क्यान्डी खाएर पनि पच्दैन।
तपाईँलाई पनि यो लाग्छ?
यो जनताको रगत आँसु र पसिना सञ्चित भएको पैसा हो, यसले भतपति पोल्छ। अपराधीहरू चाहे जहाँसुकै छिपुन् लुकुन् र आर्थिक अपराध गर्ने वा सामाजिक अपराध गर्नेहरू अपराधी नै हुन्। म धनराज गुरुङजीलाई निवेदन गर्छु, तपाईँले अब उपसभापति र सांसद पदबाट खुरुक्क राजीनामा दिनुहोस् र तपाईँले यो भन्नुहोस् कि म माथि अनुसन्धान गरियोस्। जसरी बिल क्लिन्टन र मोनिका लेभेन्स्की काण्ड लगाइसकेपछि झन्डै उनले राजीनामा दिएका थिए नैतिकताको आधारमा, दिन्छन् नि, नैतिक मान्छेले त दिन्छन्। अब यिनीसँग नैतिकताको न छ कि छैन मलाई थाहा भएन।
होइन, रवि लामिछानेको नाम लिएर उहाँलाई पेल्दै गर्दाखेरि त रवि लामिछानेले कि राजीनामा दिनुपर्छ भनेर निष्पक्ष छानबिन गर्नु पर्यो, नत्र राजीनामा दिनु पर्यो भनेर आवाज उठाउनु भएको थियो त उहाँले।
यो त के भने
अब उहाँले राजीनामा दिन्छ कि दिँदैन हेरौँला, पुष्टि भयो भने।
एकचोटि मैले के देखेँ भने रत्नपार्कको त्यो भिडभाडमा गाडी चढ्न खोज्या, ए चोर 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 भनेर चोरले पो सज्जन मान्छे छोपिरहेको रहेछन्। ल हेर्नुहोस् है, पाकेटमारहरूको जाली झेली काम, किर्ते काम भनेपछि जनताको आँखामा छारो हाल्ने।
ए
रवि लामिछाने यदि दोषी छन् भने उनीमाथि why not कारवाही हुन्छ। उनले यदि खाएका छन् भने उनी पनि दोषी हुन्छन्, उनीमाथि पनि अनुसन्धान हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। तर निर्दोष करार भयो भने बाइज्जत रिहा हुन्छन् अथवा उनलाई क्लिन चिट हुन्छ। अब यहाँ धनराजजीको हकमा पनि त्यही हो, धनराजजी संविधानभन्दा माथि होइन, उनी देवाधिदेव होइनन्। यस्तो यदि उनले साँच्चै अपराध गरेको छ भने नर्क खस्ने काम हुन्छ, त्यहाँ कति मान्छे डिप्रेसनमा जान्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, ओरिएन्टल सहकारीबाट पीडित भएँ सर, म त मर्नु न बाँच्नुको स्थितिमा भएँ भनेर यहाँ दिनौँ फोन गर्छन् हामीलाई। त्यो उहिलेको काण्ड भनेर हुन्छ, मान्छे अहिलेसम्म पीडित छन्। याद गर्नु होला, अरबौँ खरबौँ ठगेर जनतालाई भुस बनाएर यो ढङ्गले लुट खसोट गर्ने अनि एउटै मात्र ठग देख्ने खालले जीबी राई ठग होलान्, तर दर्जनौँ ठगहरू त संसदमै पनि हुन सक्छन्, बाहिर पनि हुन सक्छन्। ऊ मन्त्रीसम्म भइसक्यो, त्यो पनि कानुन मन्त्री।
अब सर नि यहाँले जीबी राईको कुरा गर्दै गर्दाखेरि जीबी राईलाई खोज्न गएका मलेसिया पुगेका नेपाल प्रहरी यत्तिकै फिर्ता आए। उहाँहरूको हातमा चाहिँ माछा माछा भ्यागुतो भने जस्तो, अर्थात् भ्यागुतो पनि परेन भनौँ होइन। अब के समस्याको समाधान यही हो त? गए फर्केर आए भेटेन, यही हो समस्याको समाधान? अब कसरी अगाडि बढ्ला यो सरकारले कसरी खोज्ला जीबी राईलाई?
अब यस्तो भयो, सुन्नु, अब जीबी राईको सवालमा चाहिँ प्रहरी भित्तो हात फर्किए पनि जीबी राई प्रहरी इन्टेलिजेन्सकै सूचना संयन्त्रभित्र छन् भन्ने कुरा पनि कता कता चुहावट भएको छ, नेपाल प्रेस लगायतका मिडियाले लेखेको छन्। तपाईँलाई एउटा कुरो भनौँ, मलेसियासँग सुपर्दगी सन्धि छैन र उसले जीबी राईलाई पक्रिएर बुझाउन मानेन, इन्टरपोलले भन्दा पनि मानेन भन्ने कुरा आएको छ। अब कतिले के भन्छन् भने केही कुराहरू मिलाउन स्पेसली प्रहरीमा आत्मसमर्पण गरेर रवि लामिछानेकै कारण यो सब भयो भन्नको लागि उनी भारत हुँदै गुप्त बाटोबाट नेपाल छिरेको र काहीँ बसेको एकजना अधिवक्ता बुढाथोकी थरको हो, बुढाथोकी थरको अधिवक्ता कहाँ बसेको भन्ने कुरा पनि आइरहेछ।
एउटा ट्राभल्स के पोइन्ट भन्ने उसमा देखायो भन्ने न्युज आइरहेछ होइन?
अब मलाई थाहा छैन के के हो होइन, किनभने उनको जुन एउटा नेचर हब इन्टरनेसनल भन्ने संस्था छ, त्यसको उद्घाटनमा हो कि वार्षिकोत्सवमा हाम्रो एकदमै नयाँ घडी टिरिक्क लगाएर हिँड्ने रोलेक्स घडी लगाउने रामहरि खतिवडाजी पनि आउनु भएको थियो अरे भन्ने मैले सुनेँ होइन।
हजुर सर, यो अब
उनको कनेक्सन मल्टिपल छ जीबी राईको पनि। अब तपाईँले जहाँसम्म भन्नुभयो धनराज गुरुङको कुरा, धनराज धनले नपुगेको धनराज हो उहाँलाई अर्को आरोप पनि आएको थियो नि, पितृलोकबाट पितृ नै आएर भोट हाले कि क्या हो, कसरी जित्नुभयो, मृत मान्छेहरूको नाममा भोट हालियो भनेर पद्मा अर्यालजीले जो त्यहाँ झिनुमतको साथ पराजित हुनुभयो उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो कलियुग हो, केही छुप्दैन लुप्दैन, छिट्टै देखिन्छ। ढोङ र पाखण्ड गर्नु हुँदैन, मान्छेका अपराधका काला किताबहरू चाँडै खुल्छन्।
रवि विरुद्ध छानबिन समिति बनाउनु पर्छ भनेर उफ्रिरहने उहाँ, अब उहाँ विरुद्ध छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
अनि किन बनाउनु पर्दैन? अघिदेखि मैले बनाउनु पर्छ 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 भनिरहेको छु। अवश्य बनाउनु पर्छ, एक एक कुराहरूको हिसाब किताब निकाल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, अनुसन्धान गरेर दोषी देखेर कारवाही गर्नुपर्छ।
अब यति बेला सर अब अलिकति विषयान्तर गरौँ, थोरै यो घटनाभन्दा अर्को घटनामा अलिकति जोड्यौँ। जस्तो पूर्व प्रधानमन्त्री प्रचण्ड र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बिचको रसाकसी पनि अहिले यति बेला भाइरल भइरहेको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएछ अब प्रचण्ड चाहिँ छुरा तिखारेर बसेका थिए, मैले एक किक हानेर सत्ता बाहिर पुर्याइदिएँ भनेर भन्नुभएछ। लगत्तै प्रचण्डले भन्नुभयो अब जनताको राउन्ड किक कस्तो हुन्छ त्यो ओलीले देख्नेछ भनेर जुन प्रकारको उहाँहरूबिच भनाभन भयो नि, के लाग्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब पुष्पकमल दाहाल प्रचण्डजी पानी बिनाको माछा जस्तो छटपटाइरहनु भएको छ, मर्निङ वाकमा हिँडिरहनु भएको छ। उहाँ कस्तो मान्छे हो होइन, सुन्नु न, उहाँको एउटा कुरो म तपाईँलाई भन्छु, उहाँका कार्यकर्ताहरूको अभिव्यक्ति कस्तो छ तपाईँले देखिरहनु भएको छ।
होइन, सत्ता बाहिर हुँदाखेरि ओली पनि त्यही हालतमा हुन्छ सर, सबैजना होइन?
एकजना समथिङ के ढकाल भन्ने एउटा सी ग्रेडको कार्यकर्ता एउटा टेलिभिजनमा उफ्रिँदै थियो, ओलीजीहरू त 2028 सालमा झापा विद्रोह गर्दा टाउको काटेर आउनुभयो भनेर। म उनलाई सम्झाउन चाहन्छु, हो नेपालको राजनीति रक्तरञ्जित छ, त्यो नहुनु पर्थ्यो। जङ्गबहादुर पनि रगतको आहालमै पौडी खेलेर सत्तामा पुगे। त्योभन्दा अगाडि संसारकै इतिहास यहाँ मात्रै हो, चङ्गेज खाँ, तैमरलुङ, हिटलर, कस्ता कस्ता नेपोलियनको शिरमाथि कति मान्छेको हत्याको आरोप छ। महाभारतमा लडाइँ भयो, कैयौँ मान्छे मरे। मान्छे मर्नु हुँदैन, स्वतन्त्रता सङ्ग्राममा पनि मरेका छन्, तर हामी सधैँ त्यसमा रोइयो गरेर छाती पिटी पिटी रोएर सम्भव छैन। के 7 सालमा नेपाली काङ्ग्रेसले गान्धीको सिद्धान्त लिएर एक हातमा गुलाब अर्को हातमा गीता लिएर हिँड्या हो र बन्दुकै बोकेर हिँड्या होइन काङ्ग्रेसका नेताहरू? बीपी कोइरालाले गोली चलाएको कुरो त खुद उनले आफ्नो आत्मवृत्तान्तमा भनेका छन्। उनको हातबाट एकजना मान्छे ढलेको छ, खुकुरी दलको मान्छे। काङ्ग्रेस चाहिँ रगतको इतिहास बोकेर आएको होइन।
आज त्यो कुरा देख्ने चस्मादित गवाह मान्छे अहिले पनि बुढापाकाहरू गाउँघरमा 100 वर्ष पुगिसकेका वृद्धहरू भेट्न सक्नुहुन्छ तपाईँ। तिनीहरूले आफ्नै आँखाले देखेका कुरा। त्यो बेलामा अब अलिकति गाउँघरमा केही भयो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे अरे। 28 सालमा जुन 27-28 सालमा झापा विद्रोह भयो, वान एरिया वान स्क्वाड आदि इत्यादि भनेर चारौँ मजुमदारवादी लाइनमा अब सीपी मैनालीजीको नेतृत्वमा केपी शर्मा ओलीज्यू पनि नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो, त्यो भयो। तर 35 सालमा नेकपा माओले भन्दा त्यो भुल थियो भनेर सच्यायो। तर माओवादीले आफ्नो हिंसालाई अथवा आफ्नो जनयुद्धको नाममा बगेको रगत जुन 17,000 मान्छे बलिवेदीमा चढे, त्यही जनयुद्धको कारण त्यसमा कहिल्यै पश्चाताप गरेको छैन। त्यो कुसुलेलाई म खडे खडे भन्न चाहन्छु, तपाईँ पनि कुनै समय छापामार हुनुहुन्थ्यो, अनि केपी ओलीलाई चाहिँ तपाईँले अथवा नेकपा मालेका तत्कालीन नेताहरूलाई चाहिँ तपाईँले टाउको कटुवा देख्ने अनि जनयुद्धमा बगेको रगत अथवा जनयुद्धमा च्वाट्टै मान्छे काटेको कुरा, गोली हानेको कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यस्ता फटा कुरा गर्ने।
त्यो त जनताको लागि थिए भन्छन् नि त सर।
अनि त्यो पनि त जनताको लागि थियो, मुक्तिको लागि थियो। यसरी दोहोरो परिभाषा हुन्छ, आफ्नो हिंसा चाहिँ बुद्धवादी हुने, अर्काको हिंसा चाहिँ रक्तपात हुने, यो हुनै सक्दैन। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो केपी शर्मा ओलीज्यूलाई वास्तवमा सहवरण गरेर पहिला सहअध्यक्षको रूपमा प्रचण्डजी जानुभयो। प्रचण्डजीको चालबाजी तपाईँलाई थाहा छ, उहाँलाई सत्ता सत्ता सत्ताको मात्रै चिन्ता छ। त्यसकारण यो फोहोरी खेलको बारेमा कुरै नगरौँ। अब भोलि यही सरकारमा आउन सक्नुहुन्छ उहाँ।
यति बेला सर अब यहाँको कुरा काटौँ, यति बेला अब ओलीले जुन प्रकारको एउटा अभिव्यक्ति दिनुभएको छ नि, अब गणतन्त्र बचाउनको लागि हामी लागिरहेका छौँ भनेर, के गणतन्त्र यसरी अब यति बेला धरापमा परिसकेको हो नि त प्रचण्डकै कारण?
होइन, अब
यहाँले भन्नुभयो सत्ताको लागि प्रचण्ड मरिमेट्छ भन्नुहुन्छ, अब भने उहाँहरू जङ्गलमा गएर फेरि पनि।
होइन, पहिला पनि त तपाईँको राजासँग सहकार्य गरेर यसो गर्छु र उसो गर्छु भनेर त प्रचण्डजीले भनेकै हो, होइन? अब मलाई जहाँसम्म लाग्छ अहिले त्यो बटम लाइनभन्दा दायाँ बायाँ त उनीहरू जान सक्दैनन्, त्यो जानु पनि हुँदैन। तर कुरा के हो भने परिवर्तन र उपलब्धिहरूलाई रक्षा गर्नुपर्छ भन्ने मान्यतामा उभिनु, दृढ भएर उभिनु हाम्रो स्वाभाविक कर्तव्य पनि हो, दायित्व पनि हो।
अब अन्तिममा एउटा मात्रै क्वेसन यहाँलाई, यहाँ पनि अब एमालेकै नेता हुनुभएको कारणले गर्दाखेरि नै यहाँबाट अलिकति केपी शर्मा ओलीले हिजो एउटा दिनुभयो अभिव्यक्ति, जुन प्रकारको अभिव्यक्तिले जनतालाई अलिकति निराश पनि बनाएका छन्। जस्तो कि उहाँले भन्नुभएको छ भगवान पनि पीडित छन्, भगवान पनि खुसी छैनन्, जनताहरू कसरी खुसी हुन्छन्, किन पीडित हुँदैनन् भनेर भन्नुभयो नि।
त्यो त एउटा कुन सन्दर्भमा मेटाफोरिक साहित्यिक भावमा भन्नुभयो, त्यो उहाँको कुरा हो।
होइन, यसले त जनतालाई त निराश बनायो नि त सर।
त्यसलाई म निराश किन भन्नु नि, तपाईँ अघिदेखि नै तपाईँको टार्गेट बिन्दु मैले देखिरहेको छु।
जनताहरू सधैँ पीडित
सम्माननीय प्रधानमन्त्री जसले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, उहाँको पालामा 8.5% ग्रोथ रेट भयो। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने प्रचण्ड हो कि केपी शर्मा ओलीज्यू? केपी शर्मा ओलीज्यू संविधान जारी गर्ने बेलामा बोल्ड निर्णय गर्नुभयो भने उहाँमाथिको एट्याक भनेको देशी विदेशी प्रतिक्रियावादी।
होइन, सबैको योगदान छ देश बनाउनुमा, सबै नेताहरूको योगदान होला कुनै न कुनै ठाउँमा, तर गलतलाई त गलत भन्नु पर्यो नि त सर।
तपाईँलाई म भन्छु, भारतीय दूतावासमा बाक्लै धाएर दाल भात खानेर त्यहाँबाट रोजीरोटी चलाउनेहरूले अहिले केपी शर्मा ओलीज्यूलाई एकहोरो एट्याक गरेको पनि देखेको छु। हो, मेरो भनाइ के भने बालेन शाहज्यू, केपी शर्मा ओलीज्यू एउटा बिन्दुमा आएर राष्ट्र बनाउने कुरोमा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। प्रचण्डजीहरू लगभग अब यस्तै ताल हो भने आउटडेटेड भएर उदासीको गीत गाएर उडायो सपना सबै हुरीले भन्ने टाइपले अगाडि बढ्नुहुन्छ। उहाँको के कुरा गर्ने यार, के को लागि उहाँले 17,000 मान्छेको चिहानको डिजाइन गर्नु हो? के को लागि? यही दिन देख्नको लागि? के भयो परिवर्तन? कहाँ कहाँ क्रान्ति भयो? यस्ता भ्रान्तिकारी कुरा गरेर हुन्छ?
अनि यो गणतन्त्रको सुरुवात भयो भन्छन् नि त सर।
होइन, गणतन्त्रको लागि त लोकतान्त्रिक दलहरू मिले आन्दोलन गरे आयो, यसमा कुन ठुलो कुरो हो? त्यसकारण यसमा माथा पचासी गर्नु पर्दैन।
यहाँले जोडिहाल्नुभयो, एउटा मात्रै क्वेसन फेरि गरेँ। जस्तो यति बेला अब जसरी अब बालेन शाहको पक्षमा सर्वोच्चले फैसला गरिदिइसके पछाडि चाहिँ अब हामी यो कोरिडोरमा फेरि पनि कुनै पनि संरचना बनाउन नपाउने भनेर चाहिँ 20 मिटरसम्म बनाउन नपाउने भनेर हामी भ्याकेट जारी गर्छौँ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। यो विषयमा पनि विवाद चर्किरहेछ, के लाग्छ यहाँलाई यो अदालतले गरेको फैसलामाथि त्यसरी आवाज उठाउने?
त्यो जनताको होइन, सुन्नु, अदालतले जुन 20 मिटर थप बढाएर नदी किनारलाई विस्तार गर्ने, त्यहाँ बनेका मापदण्डलाई अवैध घोषणा गर्ने, त्यहाँ सकिन्छ भने मुआब्जा दिएर उठाउने आदि इत्यादि भनेर काठमाडौँमा करिब करिब 1 लाख घरधुरी उपत्यकाभित्र र 4 लाख मान्छे प्रभावित हुने गरी जुन अविवेकी आदेश दियो त्यसलाई जुडिसियल रिभ्यू अर्थात् भ्याकेटमा गएर त्यो निर्णय सच्याउनुपर्छ भन्ने कुरोमा यो सबै एकमत भइसक्यो। बालेन शाहज्यू पनि त्यो बिन्दुमा आउनु भएको छ, सबै आइसकेका छन्। सम्भवतः त्यसलाई जुडिसियल रिभ्यू मार्फत अदालतले सच्याउँछ। नेकपा एमाले त सुरुदेखि नै दृढ थियो कि जनतालाई कहिल्यै पनि खेद्नु हुँदैन।
होइन, भोट ब्याङ्क पो हो भन्छ नि त फेरि सर।
होइन, भोट ब्याङ्कको के कुरा भयो? मानवीय कुरा गर्नुहोस् यार। म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ गाग्राको कुरो। यहाँ के को भोट ब्याङ्कको कुरा छ? मान्छेको घर बस्ती नै उजाड हुने कुरा छ। मुआब्जा दिएर तपाईँ सक्नुहुन्छ, 2 वर्षको बजेट जान्छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँ त्यति?
3.5 खर्ब जाने रहेछ सर लगभग, होइन?
त्यसकारण अनि त्यस्तो गरेर हुन्छ। त्यसकारण त्यो फैसला अविवेकी र अव्यवहारिक फैसला अवश्य पनि न्यायको मन्दिर मानिएको अदालतले, सर्वोच्च अदालतले सच्याउनेछ र नयाँ फैसला दिनेछ।
हस् धन्यवाद।